पार्टी, राजनीतिक कार्यकर्ता, समाजसेवीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने फेरि मिटरब्याजी पीडितले अर्को आन्दोलन गर्न नपर्ने गरी यो समस्या समाधान गर्न हामी सबैले सहयोग गरौँ। सबै सरकारका प्रधानमन्त्री मन्त्रीहरूलाई मैले भन्ने कुरा के हो भने तपाईँले देश र जनताको हितमा काम गर्दासम्म मेरो सहयोग रहन्छ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रम सम्पन्न भयो।
हजुर, राम्रोसँग सम्पन्न भयो।
अहिले चाहिँ पछिल्लो समय मिटर ब्याज पीडितहरूसँग जुन सरकारले ९ बुँदे सम्झौता गरेको छ, यो सम्झौतालाई यहाँले कसरी हेर्नुहुन्छ? किनभने यसको प्रभावकारी कार्यान्वयन हजुरको पालामा पनि भएको थियो।
अब मिटरब्याजी पीडितहरूले पुनः आन्दोलन गर्नुपर्ने जो स्थिति पैदा भयो त्यसमा नै म पहिला दुःख व्यक्त गर्दछु। म प्रधानमन्त्री र गृहमन्त्री भएको बेलामा एकातिर हामीले कानुन संशोधन गरेर अनुचित लेनदेन सम्बन्धी कानुन ल्यायौँ, अर्कोतिर त्यस सम्बन्धमा छानबिन गर्न आयोग बनायौँ, त्यसपछि हरेक जिल्ला प्रशासन कार्यालयमा हामीले सहजीकरण समिति बनायौँ र हामीले प्रहरी प्रशासनलाई पनि परिचालन गऱ्यौँ। यो सबै काम गरेर हामीले हजारौँ मिटरब्याजी पीडितहरूलाई न्याय दिलायौँ र कतिपयको चम्सो च्यात्ने काम, खारेज गर्ने काम, यतिसम्म कि अदालतले मिटरब्याजी पीडितहरूको विरुद्धमा गरिएको फैसलालाई पनि कार्यान्वयन हुन नदिएर पीडितहरूको पक्षमा हामीले सहमति गरायौँ।
हजुर,
त्यो प्रक्रिया हाम्रो सरकार गएपछि हुन सकेन, निरन्तरता पाउन सकेन र मिटरब्याजी पीडितहरूले फेरि अन्याय भोग्नु पर्यो। आजको 21औँ शताब्दीमा पनि यो लोकतान्त्रिक समाजमा सामन्तवादको निकृष्ट अभिव्यक्तिको रूपमा जो मिटरब्याजी समस्या छ त्यसलाई समाधान गर्नको सट्टा पछिल्ला सरकारले त्यसमा ध्यान नै दिएन, एकपछि अर्को आयोग थप्ने अनावश्यक काम मात्रै गर्यो। अहिले जो आन्दोलन पछाडि यो सरकारले ९ बुँदे सम्झौता गरेको छ, म अहिले शुभकामना दिन चाहन्छु र के भन्न चाहन्छु भने त्यो वास्तविक व्यवहारमा कार्यान्वयन गरेर मिटरबाजी पीडितहरूलाई न्याय उपलब्ध गराउने काम होस्। त्यसलाई फेरि केही समय मिटरब्याजी पीडितहरूलाई चाहिँ खालि आन्दोलन स्थगित गर्ने हतियार मात्रै नबनोस् र सबै जनसमुदायको हिस्सा, पार्टी, राजनीतिक कार्यकर्ता, समाजसेवीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने फेरि मिटरब्याजी पीडितले अर्को आन्दोलन गर्न नपर्ने गरी यो समस्या समाधान गर्न हामी सबैले सहयोग गरौँ।
3 महिनाको समय मागेको छ सरकारले। आज मात्रै मिटर ब्याजी सङ्घर्ष समितिको अध्यक्षले हाम्रो निर्णय कार्यान्वयन भएन भने हामी फेरि आन्दोलन गर्छौँ भन्नुभयो। त्यो 3 महिनाभित्रमा सरकारले गर्छ भनेर लाग्दैन, किनभने अब साहु महाजनले पनि हिजो मात्रै र्याली निकालेको छ, उहाँहरू पनि आन्दोलनको कार्यक्रमहरू घोषणा गर्दै हुनुहुन्छ।
त्यस्तो छ, मतलब अब मिटरब्याजी पीडितहरूको आन्दोलनको अर्थ ऋण लिएपछि तिर्नु पर्दैन भनेको होइन। ऋण लिएपछि तिर्नुपर्छ, तर ऋण नै कृत्रिम ढङ्गले थप्ने सामान नै, ब्याज चाहिँ चुल्याएर लिने, घरबारै खत्तम गर्ने पाउनु चाहिँ त्यसो गर्न पाइँदैन। ऋण जति ल्यायो त्यति साँबा र सरकारले तोकेको नियम अनुसारको प्रतिशत ब्याज त्यति लिने काम होस् भन्यो, त्यो चाहिँ तिर्न पर्यो, तर घरबार खत्तम गर्न त पाइएन नि। त्यस कारणले मिटरब्याजी साहुहरूको जुन प्रकारको आन्दोलन छ त्यो पनि ठिक छैन। पीडितहरूले आन्दोलन गरेर जो सम्झौता सरकारले गरेको छ त्यसलाई सकारात्मक ढङ्गले कार्यान्वयन होस्। म फेरि जोड दिएर भन्न चाहन्छु, मिटरब्याजी साहुकारहरूले उनीहरूले पैसा लगानी गरेको छ भने न्याय के अरे नाजायज ढङ्गले होइन, जायज ढङ्गले ऋण फिर्ता पाउनु पर्यो, तर घरबार उठीबास गर्ने काम चाहिँ, बिचली गर्ने काम चाहिँ अन्त गर्नै पर्छ। तर यसमा एउटा कुरो अर्को छ, हामीले हाम्रो सरकार बनाउँदाखेरि पछिल्लो एजेन्डा मैले राखेको थिएँ, यो खारेज त गर्ने, पीडितलाई न्याय त दिने, तर समाज कसरी चलाउने भन्ने भयो।
हजुर
त्यसमा सरकारले नै गरिबहरूले सहजै ऋण पाउने व्यवस्था नगरेसम्म यो जटिलता एउटा वा अर्को रूपमा रहन्छ। त्यस कारण सरकारले यो काम पनि गर्नुपर्छ। जस्तो भनौँ न, हामीले के प्रस्ताव राखिसकेका थियौँ सरकार हुँदाखेरि भने कमसेकम पहिला केबाट सुरु गरौँ भने जो वैदेशिक रोजगारमा जाने छ नि उनीहरूले बिना धितो होइन तुरुन्तै चाहिँ सस्तो ब्याजमा ऋण पाउने व्यवस्था गर्न हामी लागेका थियौँ। कमसेकम यसरी थालनी गरौँ न, जो वैदेशिक रोजगार उसको त पैसा ग्यारेन्टी छ भनेपछि उसलाई कुनै धितो राख्न नपर्ने गरी सहज ढङ्गले ऋण उपलब्ध गर्ने काम थाल्नु।
हजुर हजुर
अरू पनि व्यवहारमा जो अत्यन्तै चाहिएकाहरूले सहज ढङ्गले ऋण उपलब्ध गर्ने व्यवस्था गरेपछि पो र त्यो हल हुन्छ त। त्यस कारणले यो अहिले पीडकहरूले जो पीडा दिएको छ त्यसको पनि अन्त गरौँ, तर साँच्चै चाहिँदाखेरि सहज ढङ्गले गरिब जनताले ऋण पाउने स्थिति पनि भयो।
अब अन्तिम जिज्ञासा, यहाँको कार्यकालमा सुशासनको पक्षमा पनि भुटानी शरणार्थीको विषयमा पनि यहाँले नै उठान गर्नुभएको थियो। अहिलेको गृहमन्त्रीसँग यहाँको कुनै संवादको प्रयासहरू भइरहेको छ कि छैन, अथवा गृहमन्त्रीको काम कारबाहीलाई कसरी लिनुहुन्छ?
होइन, मेरो संवाद त्यस्तो भइराखेको छैन। मैले चाहिँ सबै सरकारका प्रधानमन्त्री मन्त्रीहरूलाई भन्ने कुरा के हो भने तपाईँले देश र जनताको हितमा काम गर्दासम्म मेरो सहयोग रहन्छ, तर अहिले जसरी गम्भीरतापूर्वक जिम्मेवारीपूर्वक काम गर्न पर्ने यो हल्का भइराखेको छ, त्यसो नगरौँ। कानुन हातमा लिने काम कसैले पनि गर्नुहुन्न, हल्का फुल्का कुरा गरेर हिँड्नु पनि हुँदैन। देश र जनताको हितमा संविधान र कानुनमा पनि काम गर्दा हाम्रो सहयोग है।
Thank you so much.